मेयर बालेन शाहको विरोधमा मैदानमै उत्रेर नाटक मञ्चन गर्ने सडक विभाग यति बेला काठमाडौँको टुकुचा खोलामा सडकमै पुवाल परेर आवत जावतमै रोक हुँदा समेत रमिता हेरेर बसिरहेको छ। विश्वको कुनै पनि देशमा यातायात जस्तो जनताको अत्यावश्यक पूर्वाधारमा समस्या हुनासाथ 5 मिनटभित्रमा उक्त समस्याको समाधान गरिन्छ। तर काठमाडौँको टुकुचामा भ्वाङ परेको 24 घण्टा बितिसक्दा पनि किन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग कानमा तेल हालेर बसिरहेका छन्? के अब सडकमा भ्वाङ परेको समस्याको समाधान गर्नका लागि पनि नेपाल सरकारलाई कानुन नै संशोधन गर्नुपर्ने हो कि राष्ट्रिय सहमति नै आवश्यक पर्ने हो? स्मरण रहोस्, सडक विभाग त्यही निकाय हो जसले काठमाडौँका मेयर बालेन शाहसँग न्यु रोडबाट प्रतिष्ठाको लडाइँ लड्दै गर्दा अनावश्यक रूपमा सडकका पोल पोलमा सबी लेख्दै जनता झुक्क्याउन र आफू जिम्मेवारीबाट बच्नका लागि जाल रचेको थियो। आवश्यक नै नपरेको बेला आफू बच्नका लागि अनेक नाटक देखाउने अनि आवश्यक परेको बेला देखेर पनि नदेखे झैँ गर्ने यस्ता गैर जिम्मेवार निकायबाट अब जनताहरूले के आशा राख्ने? नेपाल सरकारको स्वामित्वमा रहेको सडक विभाग न त आफू काम गर्छ न त अरूलाई काम गर्न दिन्छ। पटक पटक काठमाडौँ महानगरपालिकाले टुकुचाको पुनरुत्थान र व्यवस्थापन गर्नका लागि आवश्यक कानुन निर्माण गरी जिम्मेवारी हामीलाई सुम्पिनुहोस् भनिरहँदा समेत कुनै पनि प्रतिक्रिया नदिरहेको मेयर बालेन शाहले समेत गुनासो पोखेका छन्। घन्टौँदेखि जनताहरूले आवत जावतसम्म पनि गर्न नपाएर सास्ती खेपिरहेका छन्। यदि हुँदाहुँदै पनि नेपाल सरकार मुख दर्शक बनेर हेरिरहेको छ, सडक विभाग रमिते बनेको छ भने काठमाडौँ महानगरपालिकाले काम गर्न चाहेर पनि गर्न सकिरहेको छैन। अनि त्यही खोलामाथि सडक र घर बनाएर बस्नेहरू हाम्रो नम्बरी जग्गामा जे गरे पनि हुन्छ भन्दै आफ्नै हुकुम चलाएर बसिरहेका छन्। दुई तिहाईको सरकार बनाएर अब हामीले के के न गर्छौँ भनेका देउबा र ओलीले अहिलेसम्म पनि एउटा सिन्कोसम्म भाँच्न सकेका छैनन्। बहुमत प्राप्त शक्तिशाली सरकारले नयाँ नयाँ विकास गर्नु त परको कुरा, बिग्रेकोलाई बनाउन समेत सकेको छैन। त्यसैले गर्दा यो सरकारबाट विकास र समृद्धिको आशा चाहिँ अब नेपाली जनताहरूले नगरे पनि हुने भयो। टुकुचामा भ्वाङ पर्ने बित्तिकै मेयर बालेन शाहले उक्त भ्वाङको भिडियो सार्वजनिक गर्दै स्ट्याटस मार्फत भनेका छन्, यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरपालिकाले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्नका लागि टुकुचा खोल्ने काम सुरुवात गरेको थियो। अदालती कारणले गर्दा केही रोकिन पुगेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्र रहेका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र समेत पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरी उचित क्षतिपूर्ति र मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनुपर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरुन्तै अगाडि बढाउनेछ। यदि त सबैले थाहा पाउनै पर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन।